Hi guys, it's me Bikramji. तपाईहरु सबैलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। यदि तपाईहरु यहाँ नयाँ हुनुहुन्छ भने मलाई सपोर्ट गर्न सक्नुहुन्छ। आज चाहिँ म झापा 5 भन्ने, किनकि अहिले बालेन शाहको जताततै बालेन शाहको चर्चा भइरहेको छ। सुदूरपश्चिम भिजिटमा हुनुहुन्छ अहिले बालेन दाई, तर मैले भेट्न पाएको छैन, तर एक दिन भेट्ने मन छ है। बालेन शाहलाई सबैले भोट हालिदिनु होला है। अब देशको प्रधानमन्त्री अब युवाको हातमा दिउँ न होइन। 35 वर्ष त हामीले दिए नि, केपी ओली, शेरे देउबा, प्रचण्डलाई हामीले 35 वर्ष तपाईँहरूलाई दिए, देश चलाउनुहोस्। हाम्रो बाजे हाम्रो बुवाहरूले तपाईँहरूलाई भोट हाल्नुभयो, तर अब भने हामी युवाको भोट हाल्ने समय आएको छ। हामी सबै युवाहरू मिलेर अब बालेनज्यूलाई प्रधानमन्त्री बनाउनु पर्छ। पुस्ताको भयो सुरुवात, ए रातारात कसले गरे घन्टीको परिवर्तन, यस्तो दिइरहेछ, बब्बाल ऱ्याप हानिदिइरहेछ कि। तर मलाई त्यस्तो ऱ्याप त्यति धेरै मन पर्दैन होइन, तर पनि यो ऱ्यापले मलाई झापा 5 भन्ने टाइटल नै झापा 5 छ नि त, बालेन दाईको बारेमा बनाएको छ नि। रियाक्सन हान्ने त मन लागिहाल्छ नि, कसलाई रियाक्सन गर्न आउँदैन। मलाई ऱ्याप मन नपर्ने मान्छे म यो ऱ्याप सुनेर बसिरहेको छु कि गाइज, किन थाहा छ? बालेन दाईको देश बनाउँछ भन्ने विश्वास लागिरहेछ कि मलाई है। अरू सायद अरू भइदिएको भए म सायद हेर्ने थिएन होला, बट यो भएर हेरिरहेको छु। सो हेरौँ न।
झापा 5, पुरै राष्ट्रको आश झापा 5,
पुरै राष्ट्रको आश झापा, ए यहाँ दिइरहेछ झापा 5, पुरै राष्ट्रको आश झापा 5 दिइरहेछ कि, बब्बाले दिइरह भने के यो जेन्जीहरूले यत्रो जेन्जी एउटा कुरा होइन। यदि तपाईँहरू भोट दिने बेला जब भोट छाप छ्याप्प छाप हान्नुहुन्छ नि, एकचोटि त्यो 76 जना जेन्जीलाई हेरेर सम्झेर भोट हाल्नु होला के है। अझै पनि ती सूर्यमा रुखमा हाल्नुहुन्छ र हाल्नुहुन्छ? मलाई लाग्दैन तपाईँहरू हाल्नुहुन्छ। तर पनि है, यदि मन नै मानिरहेको छैन भने पनि मानौ सूर्यमा हाल्ने मन छ यहाँदेखि गएर, तर भोट हाल्ने बेला चाहिँ एकचोटि सम्झिदिनु होला कि ती शहीद 76 जना जेन्जी आन्दोलनमा मरेका ती 76 जना शहीदहरूलाई, अनि त्यो संसद भवन जलेको होइन, त्यो संसद भवन अनि त्यो गाइज है के भन्नु, संसद भवन सिंहदरबार जलेको सम्झिनु होला। हामीले त के भन्नु छ है, तपाईँहरूको भोट अब तपाईँ जनताहरूले जिताए पो उनीहरूले पनि गर्छ कि भन्ने आशा छ है। अरूमा चाहिँ म आशा गर्न सक्दैन, बालेन दाईकोमा चाहिँ आशा गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अहिले विश्वास, एमाले काङ्ग्रेसमा यति पनि विश्वास छैन, तर बालेनको पार्टीमा यति विश्वास छ के, यति पनि विश्वास छैन कि एमाले र काङ्ग्रेसमा, तर बालेन दाईकोमा चाहिँ यति विश्वास छ कि। बुझेँ होइन, बुझेँ नि।
रातारात कुर्सी ढल्यो नेताहरू भागाभाग, नयाँ पुस्ताको भयो सुरुवात,
नयाँ पुस्ताको भयो सुरुवात, नयाँ पुस्ताको भयो सुरुवात।
देशलाई बनाउने आयो गुरुबा, बाबाट बालेन, शाहबाट शाह, भ्रष्टाचारीको यो नाम र निशान।
बाबाट बालेन, शाहबाट शाह, वाउ कस्तो दिया हो कि, बवाल दिइरहेछ भने यार, राइमिङ मिलाइरहेछ। झापा 5 तयार भइसक्यो, हामी सुदूरपश्चिम पनि पुरा तयार भइसक्यो बालेन दाईलाई जिताउनको लागि। अब झापा 5 किन नउठ्नु, मधेस पुरै जागिसक्यो, पूर्व पुरै जागिसक्यो, सुदूरपश्चिम पुरै जागिसक्यो, अब देश पुरै जागिसक्यो कि गाइज, घन्टीमय हो कि अब सबले।
चाहिरहेको झापालीको साथ चाहिरहेछ नि त, बालेन दाईलाई चाहिरहेछ। बालेन दाईले जिताउनु, झापा 5ले जिताउन बित्तिकै बालेन दाई मेयरबाट सिधा प्रधानमन्त्रीमा चलिदियो के। कस्तो पावरफुल छ के। बालेन दाई बोलेकै छैन भन्छ के, बोल्न बित्तिकै भिड यस्तो आउँछ। अनि कसरी बोलोस् त बालेन दाईले यार, तपाईँहरू आफै बुझ्नुहोस् न। जहाँ बालेन दाई त्यहाँ पब्लिक के, होइन? देश बनाउँछ के बालेन दाईले यार। रवि दाई, बालेन दाईले देश बनाउँछ के। हाम्रो छोराछोरी नातिहरूले विदेश जानु पर्दैन सोचिरहेको छु कि मैले चाहिँ है। मैले देखेको सपना है, सबको आफ्नो आफ्नो धारणा हुन्छ। मलाई लागिरहेछ सायदै जान्नु होला, देशमै रोजगार मिल्छ कि होइन।
झापा 5, कसले घन्टी बजायो रातारात।
कसले घन्टी बजायो रातारात।
भागाभाग।
या आयो झापा 5, कसले घन्टी बजायो रातारात। रवि दाई र बालेन दाईले नि अभियसली, कसले बजाउँछ अरू?
नयाँ
गाइज, झापा 5 बबालै छ नि यार। बेउमा बबाल ऱ्याप हानिदिरहेको के भने मन छुयो नि, बालेन दाईको बारेमा गीत गाइदिएछ, मन छुयो नि गाइज, मन छुयो यार, मन छुयो। यस्तो दामी ऱ्याप हुन्छ। तपाईँहरू भन्नुहुन्छ नि ऱ्याप, अहिलेको ऱ्यापरहरूले होइन मुख छाडिरहेको हुन्छ कि। मलाई ऱ्याप मन नपर्नुको सबभन्दा मुख्य कारण नै यिनीहरूले हरेक शब्द शब्दमा, हरेक फ्लो फ्लोमा मुख छाडिरहेको हुन्छ कि। त्यही भएर मलाई ऱ्यापदेखि घृणा लाग्थ्यो। सबै ऱ्यापरहरू त्यस्तो छैन पनि रहेछन् नि त। हेर्नु, लाइक बालेन दाईले पनि त मुख छोडेको छैन। त्यो दाईको, बालेन दाईको गीत बलिदान के के यति धेरै छ नि त। म नेपाल हाँसेको हेर्न चाहन्छु भन्नेवाला छ नि, त्योमा पनि मुखै छाडेको छैन। अनि यो भिडियो 2-3 मिनटको छ लगभग, होइन, 3 मिनट 2.5 मिनटको छ, एक ठाउँ पनि मुख छाडेको छैन कि। अनि अहिलेको ऱ्यापरहरू के भयो क्या तिमीहरू? मुख छाडे मात्र ऱ्याप भन्छ? मुख छाड्यो भने मात्र ऱ्याप भन्छ? के गरे केटाहरू यार, मुख नछाडिदेऊ न, सबैले हेर्ने होइन र है। सो अब परिवर्तनको घन्टी बजाउनु पर्छ हामी सबै मिलेर गाइज है, त्यही हो। सो गाइज, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन? अब परिवर्तनको घन्टी बजाउनु पर्यो, हामी सबै युवाहरू मिलेर नै अब परिवर्तनको घन्टी बजाउनु पर्छ। यदि तपाईँहरू विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो घरमा फोन गर्नुहोस्, यसपालिको भोट नयाँलाई के, नयाँलाई भन्नाले घन्टीलाई मात्र, अरू नयाँ अरू पार्टी होलान् त्यो फरक पाटो भयो। यदि तपाईँहरू विदेशमा हुनुहुन्छ घरमा फोन गरेर भन्नुहोस्, अब देशलाई चेन्ज चाहिएको छ, तपाईँहरूको हातमा छ देश। बाआमा जो हुनुहुन्छ कि घरमा बुढो भएको बाआमा हुनुहुन्छ होला, तपाईँले विदेश खाइसक्नुभयो, तपाईँहरूले बुझिसक्नुभयो, देशमै रोजगारी भएको भए आफ्नो बाआमासँग खुसी हुँदै बस्न पाउनु भएको भए लाइफ कति इन्जोय हुन्थ्यो होला है। कसम भने कि दुःख लाग्छ कि गाइज, दुःख लाग्छ कि। सो अब परिवर्तनको घन्टी बजाउनु पर्नेछ, चुपचाप घन्टी छाप है त गाइज। अब के भन्नु त होइन, देशले परिवर्तन चाहेको छ, यत्रो जेन्जी आन्दोलन भयो होइन, अझै पनि तपाईँहरूले एमाले काङ्ग्रेसलाई भोट हालेर बस्नुहुन्छ भने तपाईँलाई के नामले सम्बोधन गरौँ भन्नु ल, होइन? हो नि त, परिवर्तन चाहेको छ, परिवर्तन अवश्य गर्छ। बालेन दाई र रवि दाई मिलिसक्यो है, अझै पनि अहिले नभए कहिले पनि हुँदैन के। पुरै जागिसक्यो, देशै जागिसकेको छ, मधेस पुरा जागिसक्यो, कोशी पुरा जागिसक्यो, सुदूरपश्चिम जागिसक्यो अब है। सो जय देश है, परिवर्तन चाहियो। यो गीत गाउनेलाई पनि सल्युट छ यार, यस्तो दामी गीत गाइदिएछ नि बालेन दाईको बारेमा। बालेन दाईको मात्र होइन कि जेन्जीको मर्म बुझेको छ कि यो गीतले है। So thanks for watching, bye bye guys, see you in the next video. अब अर्को भिडियोमा भेटौँला, यही हो होइन।